नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। करिब 3 हप्तादेखि संविधान संशोधनको प्रस्तावको यो विषय निकै नै पेचिलो बनेको छ र नेपालको मूल राजनीति यसमै केन्द्रित भएको छ र राजनीतिक ध्रुवीकरण पनि निकै नै अप्ठ्यारोमा परेको छ र पेचिलो बन्दै गएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी एकातर्फ छन् भने प्रतिपक्ष नेकपा माओवादी र नेकपा एमाले बीचको समस्या झनै जटिल बनेको छ र प्रतिपक्ष नेकपा एमाले संविधान संशोधनको प्रस्तावमा अड्डी कसेर बसेको छ र औचित्य बिनाको संविधान संशोधनको प्रस्ताव स्वीकार्न नसकिने बताउँदै आएको छ र मधेसका समस्या हल गर्न संविधान संशोधन अनिवार्य जस्तै छ। यही बीचमा अब प्रमुख राजनीतिक दलहरू बीचमा निर्वाचन अगाडि कि अथवा संविधान संशोधनको विषय टुङ्ग्याउने विषय अगाडि भन्ने पनि छलफल भइरहेको छ। अबको राजनीतिक निकास कसरी अगाडि बढ्न सक्छ र प्रमुख राजनीतिक दलहरूले कसरी यो राजनीतिक अवरोधलाई सुल्झाउन सक्छन् भन्ने विषय अहिले चासो र चिन्ताको विषय छ र राजनीतिक गतिरोधले नेपालका हरेक क्षेत्रमा समस्या दिँदै आएको छ। कहिलेसम्म राजनीतिक सङ्क्रमणको नाममा मुलुकलाई अनिर्णयको बन्दी बनाउने भन्ने सवाल छ र आम नागरिकमा निराशा छ। यिनै विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता एवं सांसद जीवन परियार। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ प्रदेश नम्बर 4 को होइन?
हो, म प्रदेश नम्बर 4
प्रदेश नम्बर 4 को नेपाली कङ्ग्रेसको नेता,
हो, 4 नम्बरमा छु म।
अनि प्रदेश नम्बर 5बाट झन्डै 6वटा जिल्ला टुक्रियाएर अहिले प्रदेश नम्बर 4 मा हालिएको छ होइन?
हो, 4 नम्बरमा अहिले संशोधन प्रस्ताव त्यही प्रकारको छ अहिले।
तपाईँलाई चित्त बुझेको छ?
अब अहिले वर्तमान सरकारले नेपाली काङ्ग्रेस समेत सम्मिलित भएको वर्तमान सरकारले अहिले पार्लियामेन्टमा संशोधनको प्रस्ताव हालसालै दर्ता गराएको अवस्था छ। अब यसका बारेमा विभिन्न विचारहरू अहिले व्यक्त भएका छन्। अब यी विचारहरूका सन्दर्भमा भन्ने हो भने हामीले आज संविधान जारी गरेको लगभग 1 वर्ष पुरा भएको छ। यो बिचमा धेरै किसिमको चाहिँ एउटा आरोह अवरोह पार गर्दै आज हामी यो परिस्थितिमा पुगेका छौँ। यसलाई पनि हामीले नजरअन्दाज गर्न हुँदैन, किनभने हामी सबैलाई थाहा भएको विषय हो, संविधान जारी गर्ने समयमा 90% सांसदहरूले हस्ताक्षर गरेर संविधान जारी भएको हो। लगभग 10% सांसदहरू भनौँ मधेस केन्द्रित राजनीतिक दलहरूले यो संविधानमा हस्ताक्षर गरेका छैनन्। त्यसैले हामीले के सोच्यौँ भने नेपाली कङ्ग्रेस पार्टीले यो संविधानमा आवश्यक परिमार्जनहरू अथवा आवश्यक संशोधन गरेर भए पनि हामीले चाहिँ यो सबैले मान्य हुने खालको संविधान बनाऊ भन्ने नेपाली काङ्ग्रेसको एउटा दृष्टिकोण पनि हो। हामीले विभिन्न बैठकहरूमा यो निर्णय पनि गरेका छौँ। त्यसैले अहिले यहाँले जो जोड्नुभयो प्रदेश नम्बर 4 मा,
तपाईँलाई मैले भन्न खोजेको चाहिँ मधेसको समस्या हल गर्ने नाममा सरकारले यो प्रदेश हेरफेरमा 5 नम्बर प्रदेशका झन्डै 6वटा जिल्ला लगेर तपाईँहरूको प्रदेश 4 नम्बरमा मिसाए पछाडि यतिखेर 5 नम्बर प्रदेश आन्दोलित छ र 4 नम्बर प्रदेशका नेताहरूको त्यहाँको जनताको भावना के छ भनेर सुन्नको लागि तपाईँलाई मैले यहाँ आज आमन्त्रण गरेको हुँ, होइन? तपाईँलाई यो संशोधन प्रस्तावमा 5 नम्बर प्रदेश टुक्र्याउने विषय, टुक्र्याइएको यो प्रस्ताव तपाईँलाई कतिको वैज्ञानिक लागेको छ र कतिको चित्त बुझेको छ भन्ने मेरो सवाल हो।
अब समग्रमा भन्नुपर्दा म 4 नम्बर प्रदेशवासी भएको हुनाले र त्यसमा पनि अब म कास्की जिल्लावासी, पोखरावासी, मैले 4 नम्बर प्रदेशको राजधानी हुने अवस्था छ।
5 नम्बर प्रदेशको राजधानी, 4 नम्बर प्रदेशको राजधानी।
यो परिस्थितिमा मैले व्यक्तिगत रूपमा 4 नम्बर प्रदेश भएको नाताले मैले धेरै खुसी मानिहाल्नुपर्ने र धेरै दुःख मानिहाल्नुपर्ने कुरा छैन यस मानेमा।
म भर्खरै मात्रै हिजो मात्रै पोखराबाट आउँदैछु, त्यहाँ चर्चा परिचर्चा र अहिले बहस पनि भएको छ। राजनीतिक वृत्तमा चाहिँ अहिले वर्तमान राजनीति कता जाने हो, के हुने हो, कसरी जाँदैछ भन्ने सन्दर्भमा 4 नम्बर प्रदेशमा जो 6वटा जिल्लाहरू थपिएका छन् यसलाई भौगोलिक रूपमा हेर्ने हो भने म के आग्रह गर्न चाहन्छु भने भौगोलिक रूपमा हेर्ने हो भने मिलेको छैन। जति अहिले चाहिँ 11वटा जिल्ला नवलपरासीदेखि अहिले जुन गण्डकी र धौलागिरी दुईटा अञ्चलको एउटा सुन्दर एउटा प्रदेश बनेको थियो, भौगोलिक रूपमा मिलेको देखिँदैन। किनभने हामी यता पूर्वतिर भनौँ मनाङ गोर्खादेखि प्युठान रुकुम रोल्पासम्म त्यो प्रदेश जाने भएको हुनाले भौगोलिक रूपमा मिलेको देखिँदैन। तथापि राष्ट्रको आवश्यकता त देख्यो होला सरकारले भनौँ अथवा हाम्रो पार्टीले पनि भनौँ, त्यस कारणले
म सरकारले के देख्यो भन्ने सवालमा पछि छलफल गर्छु।
ठिक हो।
कतिको त्यहाँका जनताले स्वीकारेका छन्, तपाईँहरूलाई कतिको चित्त बुझेको छ, यो कति वैज्ञानिक छ भनेर मैले तपाईँसँग सवाल खोजेको हुँ, जवाब त्यस्तो खोजेको हुँ।
अब
किन भन्दाखेरि रुकुमसम्म छ होइन, गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान अनि रोल्पा र रुकुमसम्म जोडिन्छ।
ठिक हो, पाल्पा, प्युठान, रोल्पा।
त्यहाँका जनतालाई बुटोल अथवा 5 नम्बर प्रदेशको केन्द्र बुटोल पाएक पर्छ कि पोखरा, कास्कीको पोखरा पाएक पर्छ भन्ने सवाल मैले गर्दाखेरि कुन चाहिँ वैज्ञानिक हुन्छ, कतातर्फ त्यो जिल्लालाई राख्दाखेरि वैज्ञानिक हुन्छ भनेर मैले भन्न खोजेको।
अब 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 अहिले सरसरी हेर्ने हो भने अहिले पाल्पा, गुल्मी र अर्घाखाँचीलाई उसको सेन्टर भनेको चाहिँ बुटवल नै हो, गाउँ बेसी जस्तै हो।
बुटोल हो।
एक किसिमले भन्ने हो भने हामी पहाडमा चाहिँ गाउँ बेसी भन्छौँ, त्यस्तै किसिमको चाहिँ गाउँ बेसी जस्तो पाल्पा, गुल्मी, अर्घाखाँचीलाई। तर प्युठान र रोल्पा र रुकुम भन्ने हो भने यो 3 जिल्लाको गाउँ बेसी भनेको दाङ हो, सेन्टर पर्ने दाङ हो। फेरि पाल्पा, प्युठान र तपाईँको चाहिँ रुकुमलाई बुटवलभन्दा पनि दाङ सेन्टर पर्छ। सबै कुराले चाहिँ उहाँहरूको चाहिँ गाउँ बेसी जस्तो दाङ छ। त्यस कारणले के हो त भने यो जुन 3टा जिल्ला पाल्पा, गुल्मी, अर्घाखाँचीलाई सेन्टर पर्ने बुटवलै मानिन्छ भने त्यो दाङ नै हो। तथापि यो सबै 5 प्रदेशमा थिए। अहिले आएर जो 6वटा जिल्लाहरू प्रदेश नम्बर 4मा लगिएको छ, यहाँले जो प्रश्न गर्नुभएको छ 4 नम्बर प्रदेशका जनताले के भनेका छन्, 4 नम्बरलाई कस्तो लागिरहेको छ, त्यहाँको जनताको सेन्टिमेन्ट के हो, भावना के हो जो भनिरहनु भएको छ, साँच्चीकै भन्ने हो भने भौगोलिक रूपमा है, प्रशासनिक रूपमा भोलि के हो त भने त्यहाँका जनताले आफ्नो प्रशासनिक संरचना कहाँ हुन्छ, पोखरा ठिक हो कि अथवा बुटवल अथवा दाङ ठिक हो कि भन्ने बारेमा त्यहाँका स्थानीय जनता भनौँ अथवा गुल्मी, पाल्पा, अर्घाखाँचीलाई हेर्ने हो भने उनीहरूलाई त पोखराभन्दा त सेन्टर त कि बुटवल पर्छ कि दाङ पर्छ। त्यस कारणले गर्दा अब यो भौगोलिक रूपमा मिलेको अवस्था छैन। र तर 4 नम्बर प्रदेशमा आउँदै
सरकारले चाहिँ यो मध्य पहाडी राजमार्ग बने पछाडि चाहिँ पोखरा 4 नम्बर प्रदेशमा सहज हुन्छ भनेर आफ्नो तर्क राख्दैछ।
राजमार्ग पनि बन्दैछ। अब
त्यो तर्क कतिको सुहाउँदो छ, त्यो कतिको न्यायोचित छ?
त्यो तर्क भनेको भविष्यमा बन्दैछ, नबन्ने कुरा होइन। अहिले पनि धेरै कामहरू अगाडि बढिरहेको छ मध्य पहाडी राजमार्गको, जसले गर्दा हुन त अहिले पनि काठमाडौँ त मान्छेले राजधानी मानिरहेछन् नि, होइन?
छन् छन्।
भोलि त के हो भने प्रदेशको राजधानी हुने कुरा हो। काठमाडौँ मानेका छन् भने मुगलिनबाट चाहिँ तपाईँको 90 किलोमिटर हो पोखरा। अहिलेको मध्य पहाडी बनेन छ भने पनि रुकुम, रोल्पा र प्युठानका जनतालाई अहिले पुरानै बाटो आउनु पर्यो, अहिलेको पृथ्वी राजमार्ग के अरे पूर्व पश्चिम राजमार्ग हुँदै आउनु पर्यो भने मुगलिनबाट 90 किलोमिटर हो। काठमाडौँ आउनु 110 किलोमिटर छ भने पोखरा जाने 190 किलोमिटर छ। हुन त जनताले त्यो दुःख भोग्छन् नै। मध्य पहाडी राजमार्ग नबन्यो भने पनि पोखरा जानलाई काठमाडौँभन्दा सहज छ, त्यो मानेमा चाहिँ ठिकै देखिन्छ। अब भोलि राजमार्ग बन्दै जान्छ, बाटाघाटा बढ्दै जान्छन्, भोलि विभिन्न किसिमको सुविधा हुँदै जान्छ।
दूरीको हिसाबले चाहिँ कता नजिक हुन्छ, बुटोल या दाङ नजिक हुन्छ कि पोखरा नजिक हुन्छ?
भोलि धेरै गुणा तपाईँको चाहिँ बुटवल र दाङ नजिक हुन्छ,
त्यहाँ त अरू राजमार्ग पनि भोलि बन्न सक्छन् नि। किन हामी मध्य पहाडी राजमार्गलाई मात्रै किन भन्छौँ, भोलि अरू राजमार्ग पनि बन्न सक्छन्।
धेरै गुणा हो। अहिले
त्यो भयो भने दूरीको हिसाबले चाहिँ
जरुर मध्य पहाडी राजमार्ग बन्यो
भोलि अरू राजमार्ग पनि बन्न सक्छन्।
भने पनि नजिक पर्ने भनेको दाङ र बुटवल नै हो त्यहाँको जनतालाई। त्यस मानेमा कुनै दुविधा छैन। मैले भौगोलिक रूपमा भन्दैछु है यो कुरा।
होइन, हामी त भौगोलिक हिसाबले पनि कुरा गर्छौँ र त्यहाँका जनताको इच्छा चाहना के छ भन्ने पनि हामी बुझ्छौँ नि, त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यहाँका जनता 5 नम्बरमा बस्न इच्छुक छन् कि उनीहरूलाई कहाँ बढी पाएको हुन्छ, अथवा 4 नम्बरमा बस्न उनीहरूलाई पाएको हुन्छ कि भन्ने सवाल पनि उठ्छ, किनकि जनताको भावनालाई नसमेटिकन प्रदेश बनाएको त्यो औचित्यपूर्ण हुँदैन, होइन?
ठिकै हो, ठिकै हो। जरुर जरुर।
त्यसो भए सरकारले मधेसको समस्या हल गर्नको लागि ल्याइएको संशोधन प्रस्तावमा 5 नम्बर प्रदेश टुक्र्याउने विषय चाहिँ त्यति वैज्ञानिक छैन।
मैले अघि सुरुमा एउटा
सरसर्ती हामीले जुन अहिले छलफल गऱ्यौँ त्यसले पनि एउटा निष्कर्ष त्यही नै दिन्छ।
अब यसरी हेर्नुपर्छ जस्तो लाग्छ। राजनीति भन्ने विषय चाहिँ नेपालमा भएका सबै नेपाली जनताको भावनालाई पनि हेर्नुपर्छ। यस मानेमा अहिले मैले जो भनिरहेको जुन पाल्पा गुल्मी अर्घाखाँची, प्युठान गुल्मी रोल्पाको, प्युठान रोल्पा र रुकुमको मात्रै कुरा होइन, देशभरिका जनताको आफ्नो भावना छ, विभिन्न भूगोलमा बस्ने जनताको आफ्नो भावना छ। त्यसैले गर्दा अहिले हामीले चाहिँ अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेस र अहिले माओवादी नेतृत्वको जुन सरकार हो, यो सरकारले एउटा खालको संशोधन प्रस्ताव अगाडि सारेको हो। यो पृष्ठभूमि कहाँनिर आउँछ त भने हामीले संविधान जारी गर्दै गर्दा पनि हामीले नेपाली काङ्ग्रेस र नेकपा एमाले पार्टीले तत्कालीन अवस्थामा हामीले आफैले के भनेका थियौँ भने त्यति बेला माओवादीसँग विमति थियो हाम्रो
अहिले सरकारले प्रस्तुत गरेको खाका चाहिँ त्यो बेलामा नेपाली कङ्ग्रेस र
र एमालेको प्रस्ताव
नेकपा एमालेको प्रस्ताव थियो, त्यसको विपक्षमा नेकपा माओवादी थियो।
थियो, माओवादी थियो, ठिक उल्टो भइरहेछ
तर अहिले के देखियो, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको त्यही प्रस्तावमा सहमति भयो, त्यही सहमतिमा फेरि नेकपा एमालेको विमति भयो।
भयो, नेकपा एमाले विमति भइरहेको छ। यो
भनेपछि यो वैज्ञानिक भन्दा पनि, न्यायोचित भन्दा पनि, जनताको भावना भन्दाखेरि पनि इगो पोलिटिक्सले यहाँ समस्या दिइरहेछ, अवरोध इगो पोलिटिक्स होइन?
अब म एउटा कुरा यहाँलाई के निवेदन गरौँ भने अघिल्लो संविधान सभा राष्ट्रियताको कुराहरूमा का बारेमा आफ्नो पार्टीका विचार र दृष्टिकोण हुन सक्छन्, यसलाई कुनै राष्ट्रियतासँग मात्रै जोड्न हुन्छ मिल्दैन जस्तो लाग्छ मलाई।
भन त यो विषय प्रसङ्गमा राष्ट्रियतासँग पनि जोडिएको छ।
किनभने हामीले हिजोको दिनमा, हिजो 64 सालमा पनि संविधान सभाको चुनाव भयो, 4 वर्षसम्म हामीले 2 वर्षको संविधान सभा लम्ब्याएर 4 वर्ष पुर्यायौँ। यही सीमाङ्कनका कुरा, यही प्रदेश नमिलेका कुरा, यही सङ्घीयताकै कारणले गर्दा हामीले त्यो चाहिँ संविधान सभाबाट संविधान दिन नसकेको कुरालाई पनि बिर्सन मिल्दैन। र 70 सालको संविधान सभाको निर्वाचनपछि जब हामीले चाहिँ प्रदेशको सीमाङ्कनका बारेमा जुन धारणा एउटा बनाएका थियौँ, म तपाईँलाई स्मरण गराउन चाहन्छु कि त्यति बेला संविधान निर्माणको प्रक्रियामा चाहिँ प्रदेशकै बारेमा चाहिँ धेरै विमतिहरू थिए। तत्कालीन अवस्थामा गुल्मी, पाल्पा र अर्घाखाँचीका जनताले 4 नम्बर प्रदेशमा बस्नलाई कुनै तपाईँको चाहिँ कुनै त्यस्तो अप्ठ्यारो मानिरहेको अवस्था थिएन, अथवा उहाँहरूको सहमति पनि थियो। त्यति बेला उहाँहरू केही पनि बोल्नु भएको थिएन। र एउटा खालको धारणा के बनेको थियो त भने नवलपरासीको दाउन्नेदेखि बर्दियासम्म एउटा प्रदेश बन्छ है भन्ने कुरा चाहिँ एउटा खालको धारणा बनेको थियो।
यस्तो भयो, यो एक वर्षभित्र चाहिँ 5 नम्बर प्रदेशका जुन जुन जिल्लाहरू परेका थिए, जुन जुन जिल्लाहरू राखिएको थियो, एक वर्षभित्रमा चाहिँ माया प्रेम भइसकेको थियो।
अचानक अवश्य पनि हो,
अहिले चाहिँ सरकारले ब्रेकअप गराइदियो, जबरजस्त ब्रेकअप गराइदियो।
मैले त्यो जोड्दै थिएँ।
त्यो पीडा अहिले बुटोलमा, अर्घाखाँचीमा, गुल्मीमा देखिरहेको छ, होइन?
स्वाभाविक रूपमा एक वर्षसम्म गुल्मी, पाल्पा, अर्घाखाँची लगायतका जो जिल्लाहरू हुन्, भौगोलिक रूपमा मैले अघि नै भनिसकेँ असाध्यै सामिप्यता रहेको दाङ र बुटवल हो। र एक वर्षसम्म एउटा खालको त्यहाँका जनताले के बुझे त भने अब हाम्रो प्रदेशको राजधानी बुटवल हुने हो कि दाङ हुने हो भन्ने पनि एउटा धारणा बनिसकेको अवस्था हो, माइन्डसेट भइसकेको थियो।
मानिसहरूमा माइन्डसेट भइसकेको थियो र माया प्रेम र सामिप्यता पनि भइसकेको थियो।
यो परिस्थितिमा अवश्य पनि हो
5 नम्बर प्रदेशका जति जिल्लाहरू थिए तिनीहरू बिचमा सामिप्यता भावना पनि बनिसकेको थियो। तर सरकारले यसमा के गरिदियो भने भिलेनको काम गरिदियो भन्ने चाहिँ 5 नम्बर प्रदेशका जनताको अहिलेको आक्रोशले त्यो देखाउँछ, होइन?
बनिसकेको थियो। अवश्य पनि मैले यो कुरा के भन्दैछु भने वास्तवमा हामीले नेपालको जुन भौगोलिक बनावट र यहाँ बस्ने जनताहरूको जुन एउटा खालको बसोबासको स्थिति छ नि, विशेष गरी अहिले हामी मधेसी मूलका र थारू समुदायहरू, मधेसी मूल र थारू समुदायका मान्छेहरूको अधिकांशको बसाइ भनेको मधेसमा छ अथवा तराईमा छ। यो चाहिँ बसोबास फेरि प्राय पहाडमा धेरै कम सङ्ख्यामा छ र पहाडे मूल र मधेसी मूल भन्ने एउटा खालको मूल पनि अहिले नेपालमा भएकै विषय हो। त्यसकारणले गर्दा मधेसी मूल र अथवा मधेस केन्द्रित राजनैतिक दलहरू विशेष गरी म यसमा चाहिँ नेपाली काङ्ग्रेस, एमाले र माओवादीले जोड्न चाहन्न र कतिपय व्यक्तिको त भावना होला, तर हाम्रो पार्टीभित्र खासै भन्ने भने समस्या देखिँदैन।
खैर
तर एउटा कुरा के रह्यो त भने मधेस केन्द्रित राजनीतिक दलहरूको एउटा खालको एजेन्डा यो धेरै पहिलादेखि थियो। संविधान सभाको पहिले संविधान सभाको बैठकदेखि नै यी एजेन्डाहरू अगाडि आउँदै थिए। र मलाई लाग्छ अहिले यहाँले हामीले बिर्सन के हुँदैन भने संविधान जारी भइसकेपछि पनि यो मुलुकमा चाहिँ मधेस केन्द्रित आन्दोलनका दलहरूबाट 40 देखि 50 जना चाहिँ शहीदहरू पनि भइसकेको अवस्था छ र उहाँहरूको आन्दोलन जारी छ। र अघिल्लै सरकार, म भन्छु केपी शर्मा ओलीकै सरकारमा पनि तपाईँको त्यो आन्दोलन जारी थियो, उहाँहरूले पनि वार्ता गर्नुभएको थियो, उहाँहरूले पनि छलफल गर्नुभएको थियो।
तपाईँले भन्न खोज्नु भएको मधेसको जनताले यो संविधानलाई आत्मसात गरेको छैन र योभन्दा अगाडिदेखि नै त्यहाँ एउटा त्यहाँका जनताको भावना फरक छ र असन्तुष्टि छ र त्यहाँ समस्या छ, सरकारले हल गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
हो, अवश्य पनि।
एकैछिन म तपाईँसँग विश्रामको लागि समय लिन्छु र त्यस पछाडि फेरि पनि हामी यिनै विषय प्रसङ्ग, समस्या कहाँ थियो, सरकारले कहाँ लगेर संशोधन प्रस्ताव राख्थ्यो र मधेसको माग के थियो, प्रस्तावमा के आयो भन्ने पनि चर्चा छ र त्यो देखिएको छ। एकैछिन विश्राम जान्छु, त्यसपछि बाँकी अंश जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यसपछि हामी यिनै विषय वस्तु र पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्नेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी समसामयिक राजनीतिक गतिरोधका सम्बन्धमा र प्रमुख राजनीतिक दलहरूमा देखिएको इगो पोलिटिक्सका सन्दर्भमा र संविधान संशोधन कतिको औचित्यपूर्ण छ र यो संविधान संशोधनले अहिलेका समस्या हल गर्न सक्छ कि सक्दैन र निर्वाचनको प्रसङ्ग पनि हामी जोड्नेछौँ। र अहिले संविधान संशोधन र निर्वाचनको प्रस्तावलाई सँगसँगै लैजानुपर्छ भनेर पनि प्रमुख राजनीतिक दलहरूबीच छलफल भइरहेको छ। यिनै विषय प्रसङ्गमा आज हामी कुराकानी गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य जीवन परियार। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब मधेसी मोर्चाको माग एकातिर थियो, 5 नम्बर प्रदेश टुक्र्याउने माग उनीहरूको कुनै पनि बुदामा छैन। मधेसमा दुई प्रदेश र त्यसभित्र प्रदेश नम्बर 2 मा झापा, मोरङ, सुनसरी, पाएसम्म उदयपुर, सिन्धुली र मकवानपुर, अर्को प्रदेश बन्यो भने कैलाली, कञ्चनपुर, नवलपरासीसम्म, बर्दियासम्म थियो। तर सरकारले 5 नम्बर प्रदेश टुक्रियाएर समस्याको हल खोज्यो र फेरि त्यही माग नभए पनि त्यो सरकारको निर्णयमा मधेसी मोर्चाले आंशिक रूपमा समर्थन छ भनेर पनि भन्यो। यो पोलिटिक्स कसरी अगाडि बढ्दैछ, यो पोलिटिक्सको खेलमा के भइरहेछ र यो गर्न खोजिएको के हो? समस्या छ एकातिर, बल्झिएको छ अर्कोतिर, घाउ छ खुट्टामा होइन, अनि दबाई गरिँदैछ टाउकोमा जस्तो देखिएको छ। तपाईँलाई के लाग्छ?
अब यहाँले जो भन्नुभयो यो मधेसको माग थिएन भन्ने कुरामा त्यति सत्यता छैन। दाहालजीलाई म यो स्पष्ट पार्न चाहन्छु कि मधेसका केन्द्रित राजनीतिक दलहरूले सीमाङ्कनका बारेमा पनि उहाँहरूको मागहरू थिए।
होइन, मैले भन्न खोजेको 5 नम्बर प्रदेशै टुक्र्याउनु पर्छ भन्ने जिद्दी चाहिँ थिएन, मैले त्यो सवाल जोडेको हुँ।
अनि यसको मतलब होइन यही नै गर्नुपर्छ भन्ने थिएन। यसको मतलब होइन, अब जस्तो के भने उहाँहरूका चाहिँ विभिन्न किसिमका माग थिए, जस्तो पर्सादेखि तपाईँको चाहिँ उहाँहरूको त झापा मोरङ सुनसरीसम्म पनि हो उहाँहरूको चाहिँ माग भनेको। यसरी पश्चिमतिर जाने हो भने कैलाली कञ्चनपुर पनि तपाईँको चाहिँ थियो,
त्यो त उहाँहरूको सुरुमा त एक मधेस एक प्रदेश, समतल भूभाग सबै मधेसमा भन्ने थियो, तर उहाँहरू त त्यो पोलिटिक्सबाट धेरै नै पछाडि फर्किसकेको अवस्था छ।
ठिक हो, तर ठिक हो, तर पनि उहाँहरूले चाहिँ उहाँहरूको माग मध्येमा तपाईँको चाहिँ प्रदेशको सीमाङ्कनका बारेमा उहाँहरूको रिजर्भेसन थिए, अन्तिम बेलासम्म थियो।
अनि
त्यसैले गर्दा के हो त भने एउटा समझदारीको बिन्दु हामीले कसरी पहिल्याउन सक्छौँ र मधेस केन्द्रित दलहरूको डिमान्डलाई कसरी चाहिँ हामी चाहिँ परिपूर्ति गर्न सक्छौँ भन्ने बारेमा आज मात्रै यो कुरा उठेको होइन, यो सरकारको बेलामा मात्रै यो कुरा उठेको होइन कि अघिल्लै सरकारको पालामा पनि यो कुरा उठेको थियो। र एउटा कुरा के हो त भने कम्तीमा पनि यो सरकारले आजको दिनमा एउटा बहसको विषय बनाएको छ होइन। हिजो एमाले का नेता अहिले कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि त संविधान संशोधनको कुरा उठेका हुन् नि, तर त्यति बेला उहाँले चाहिँ यो बहसलाई चाहिँ खासै अगाडि बढाउन चाहनु भएन।
र अहिले खास कुरा के हो त भने संविधान संशोधन किन आयो त? संविधान संशोधन भनेको चाहिँ सीमाङ्कन मात्रै त होइन होला, त्यहाँ धेरै कुराहरू छन्, अरू प्रस्तावहरू पनि अगाडि सारिएका छन्। तर अहिले पछिल्लो समयमा एउटा कुरा बजारमा के आएको छ त भने मधेस केन्द्रित दलहरूको माग भनेको सीमाङ्कन मात्रै हो के रे जस्तो ढङ्गले चाहिँ अहिले चाहिँ बहस भएको छ, मिडियाहरूमा आइरहेको अवस्था छ।
तर विषय प्रसङ्ग चाहिँ त्यसैमै बढी पेचिलो छ कुरा।
त्यसैले होइन ठिक होला, म सानो सानो एउटा पृष्ठभूमि
अहिले तपाईँलाई मैले भनिहाल्छु, चारवटा विषयमा चाहिँ तपाईँलाई म आफै अवगत गराइदिन्छु। चारवटा विषयमा एउटा प्रदेशको सीमा हेरफेर, दोस्रोमा नागरिकताको सवाल, तेस्रोमा भाषा र चौथोमा जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको सवाल छ, हैन?
आधारमा सभा हुनुपर्छ। ठिक हो, ठिक हो,
अनि हामीले आज विषय प्रसङ्गलाई सीमाङ्कन हेरफेरबाटै प्रारम्भ गरेका हौँ। अरू विषय त्यति पेचिलो बनेको छैन।
ठिक हो,
सरकारको संविधान संशोधनको त्यो प्रस्तावका विषयमा जो अहिले अत्यन्तै आपत्ति जनाउने एमाले पनि अन्य विषयमा त्यति धेरै आपत्ति र त्यसमा चाहिँ चिन्ता गरेको देखिँदैन।
ठिक हो। त्यसैले मैले पृष्ठभूमि के जोड्न खोजेको मात्रै हो भने हामीले चाहिँ यो संविधान संशोधनको प्रस्ताव भनेको चाहिँ के हो त भने आगामी निर्वाचनहरूलाई कसरी लैजान सकिन्छ, त्यो चाहे स्थानीय निकायको निर्वाचन होस् चाहे अन्य निर्वाचनहरू जो गर्नुपर्ने छ हामीले एक वर्षभित्रमा, ती निर्वाचनमा जाने वातावरण सिर्जना गर्नका लागि अहिले वर्तमान सरकारले यो संशोधनको प्रस्ताव ल्याएको हो।
अह अह अह
जहाँसम्म अहिले प्रदेशका जुन सिमानाका बारेमा जुन कुरा निकै अहिले बाहिर बाहिर हल्ला भइरहेको छ, यसका बारेमा चाहिँ पनि छलफल गर्न सकिन्छ। छलफलै गर्न सकिँदैन, बहसै गर्न सकिँदैन, यो प्रस्ताव जस्ताको तस्तै पारित हुन्छ त्यो त होइन नि। सक्छ नि त अहिले नेकपा एमाले लगायतका दलहरूले र
संशोधन प्रस्तावमाथि पनि संशोधन गर्न सकिन्छ भन्ने त आइसक्यो।
आइसक्यो, त्यसमा त कुरै छैन नि। प्रस्ताव भन्ने बित्तिकै त्यसमा केही पनि गर्न सकिँदैन, हेरफेरै हुँदैन भन्ने त होइन होला। अझै पनि एउटा बहसको विषय बनेको छ। अहिले संविधान संशोधनको प्रस्ताव, चाहे त्यो सीमाङ्कनको कुरा गर्नुहोस्, चाहे नागरिकताको सवालको कुरा गर्नुहोस्, चाहे तपाईँको राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने कुरा गर्नुहोस्, यी सबै विषयहरूमा छलफल गर्न सकिन्छ, संशोधन प्रस्ताव हाल्न सकिन्छ र अगाडि बढ्न सकिन्छ।
खैर, अह
तर यो विषय चाहिँ ओझेलमा परेको छ यति बेला। यो किन ओझेलमा परेको छ भन्ने बारेमा कुरा गर्ने हो भने अहिले विशेष गरी नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको एउटा हैसियतमा जुन पार्टी छ, संविधान सभाको त अहिले दोस्रो ठुलो पार्टी हो नि त, त्यो पार्टीको पनि जिम्मेवारी हुन्छ कि हुँदैन त?
हुन्छ, त्यो त निसन्देह त्यसमा।
यो मधेसको समस्या समाधान गर्ने जिम्मेवारी यो काङ्ग्रेसको मात्रै हो, माओवादीको मात्रै हो अथवा सत्तापक्षको मात्रै हो भन्ने बुझाइ हो भने त्यो अर्को कुरा होला, त्यसमा बहस गर्न सकिन्छ। तर जहाँसम्म लाग्छ अहिले हामी निर्वाचनको वातावरण बनाउनु पर्नेछ, निर्वाचनमा जानुपर्नेछ। त्यो निर्वाचनमा नजाने हो भने यो संविधान कार्यान्वयन हुने अवस्था आउन सक्दैन। त्यस कारणले गर्दा यो चार चारवटा निर्वाचन गर्नुपर्ने जो विषय छ यो अत्यन्तै महत्त्वपूर्ण छ, छिटोभन्दा छिटो गर्नुपर्ने अवस्था छ। यो वातावरणको चाहिँ धमिल्याउने काम चाहिँ अहिले भइरहेको छ। यो भनेको असाध्यै दुःखद कुरा हो भन्ने लाग्छ मलाई।
यो राजनीतिक वातावरणलाई धमिलाउने काम चाहिँ तपाईँहरूको अलिकति आशंका नेकपा एमालेसँग छ, तर अरू धेरै वर्ग, अरू धेरै समूह र अरू धेरै फ्याक्टरहरू पनि छन् भनिन्छ। यहाँ नेपालमा अस्थिर राजनीति भइरह्यो भने त्यसको फाइदा सधैँभरि उठाउन सकिन्छ भन्ने अर्को समूह पनि छ र त्यो पर्दाभित्र छ पनि भन्छन् मान्छेहरू।
होइन, यसमा चाहिँ अहिले नेकपा एमाले लगाउने गरेको आरोप के हो भने यो भारतले गर्यो, प्रश्नै भन्दा भइहाल्छ नि, सुनेकै छन् सबैले, बुझेकै छन्।
त्यसमा अह अह
भारतले गर्यो, भारतको इसारामा गर्यो, राष्ट्रियता पनि खतरामा पर्यो, यी यावत कुराहरू राष्ट्रवादी जुन कुराहरू उठाउनु भएको छ, वास्तवमा के हो भने एउटा कुरा हामीले के बुझ्न जरुरी छ भने आज हामी काठमाडौँको मुटुमा रहेको माउन्टेन टेलिभिजनको लाइभमा हामी कुरा गरिरहेका छौँ। एउटा कुरा के बुझ्न पर्यो भने नेपालको भूभागभित्र भएका सारा नेपाली जनताहरूलाई सबैलाई राष्ट्रको बारेमा चिन्ता छ भन्ने कुरालाई हामी बिर्सन हुँदैन। एउटा कुरा के बुझाइ छ त भने म एउटा पहाडे मुलुकको मान्छे, तपाईँ एउटा पहाडे मुलुकको मान्छे होइन, हामी के चाहने भन्दा पहाडका मुलुकका मान्छे मात्रै राष्ट्रवादी हुन्छन्, पहाडेहरू मात्रै राष्ट्रवादी हुन्छन्। यो गलत ढङ्गको चाहिँ एउटा विचार छ जुन छ नि हामीभित्र रहेको, त्यो गलत विचार हो भन्ने मेरो दृष्टिकोण हो है। त्यस कारणले गर्दा म के भन्छु भने राष्ट्रवादको कुरा गर्ने हो भने चाहे तपाईँको चाहिँ पर्सादेखि सप्तरीसम्मको सिमानामा बस्ने नेपाली जनता सबै राष्ट्रवादी हुन् र तपाईँको चाहिँ हो त्यो सबैभन्दा बढी राष्ट्रवादी त सायद त्यो होला नि त।
तर अह जसले सीमाको रक्षा गर्छ त्यो बढी राष्ट्रवादी हो पनि, त्यसमा निसन्देह, त्यसमा कुनै
आज सुस्ताको सुन्नु न, आज के हो भने सुस्तामा जुन खालको समस्या भोगिरहेछन् नि, सुस्ताका नेपाली जनताले जुन खालको पीडा भोगिरहेछन् नि, त्यहाँको एसएसबीबाट जुन खालको आतङ्क भोगिरहेछन् नि, त्यो त अरूले भोगेका छैन होला नि त। त्यस कारणले के हो त भने त्यसलाई चाहिँ एउटा के हो भने राष्ट्रवादका नाममा नेपाली जनतामाथि नै जुन खालको आशंका व्यक्त गरिएको छ त्यो अत्यन्तै चाहिँ एउटा निन्दाजनक छ भन्ने लाग्छ मलाई।
यस्तो पनि हुन्छ नि जीवन सर, राष्ट्रियताको परिभाषा धेरै फराकिलो छ। तपाईँले सीमाको विषय उठाउनुभयो, अत्यन्तै सही, अत्यन्तै सान्दर्भिक हो। तर संविधान संशोधनको प्रस्ताव आउँदाखेरि, सरकारले ल्याउँदाखेरि पहिलो चरणमा मधेसी मोर्चाले ठाडै अस्वीकार गर्यो। जब भारतीय दूतावासमा राजदूतसँग जब मधेसी मोर्चाले छलफल गर्यो, त्यसपछि ऊ अलि लचिलो भयो र आंशिक रूपमा भए पनि आत्मसात गर्ने भनेर निर्णय गर्यो। त्यो पनि त एउटा राष्ट्रघात नै हो, त्यसलाई चाहिँ होइन भन्न पनि सकिँदैन।
अब एउटा कुरा है, अब एउटा होइन,
भने पछाडि कतैबाट परिचालित समूहले पनि राष्ट्रियता कमजोर र कमसल हुन्छ, किनकि जहाँ संविधानमा नै प्रभाव पर्ने देखिए पछाडि त अलिकता आशंका, त्रास र भयभीत हुनु त स्वाभाविक होइन।
एउटा कुरो म तपाईँलाई स्मरण गराउन चाहन्छु र रेकर्ड गराउन पनि चाहन्छु म।
भन्नुहोस् त।
हिजोको दिनमा केपी शर्मा ओली देशको प्रधानमन्त्री हुँदा उहाँको चाहिँ परराष्ट्र मन्त्री कमल थापाले क्याबिनेटबाट निर्णय गरेर त्यो पत्र लगेर दिल्लीमा गएर पढेर सुनाएको हो कि होइन? मोदी सरकारलाई गएर सुनाएर आइसकेपछि अब हामी यो आधारमा संविधान संशोधन गर्छौँ भनेर आएको हो कि होइन? त्यो नेपाली जनतालाई कसैलाई थाहा थिएन। क्याबिनेटबाट निर्णय गरेर त्यो पत्र लिएर चाहिँ दिल्ली जाँदाखेरि त्यो चाहिँ राष्ट्रियता जोगिने हिजो केपी शर्मा ओलीको सरकारको पालामा। आजको दिनमा छलफल र बहस त विभिन्न तह र तब्कामा भएका छन् नि। मात्रै किन तपाईँको भारतीय दूतावासमा युरोपियन युनियनसँग पनि कुरा भयो होला होइन, तपाईँको
तपाईँले भनेको भनाइ पनि सही हो, तपाईँले उठाएको सवाल पनि जीवन सर ठिकै हो, तर यस्तो पनि हो, दुवै पक्षले जहाँ जहाँ छलफल गरिरहेछन् त्यो दुवै गलत हो भन्ने चाहिँ नेपाली जनताको भनाइ छ।
चाइनिज दूतावासमा पनि छलफल भयो होला। तर एउटा कुरा म के भनिरहेको छैन भने
आखिर भारतीय दूतावासमा होस् या दिल्लीमा होस्, तर दुवै गलत होइन।
त्यो गलत हो, म त्यो गलत भन्न चाहन्छु।
अनि
र हाम्रो नेपालको समस्या म त भन्छु कुनै पनि दूतावासमा गएर छलफल गर्नु जरुरी छ जस्तो लाग्दैन मलाई। कुनै पनि दूतावासले चाहिँ यसको समस्याको समाधान दिन सक्दैन भन्ने मलाई लाग्छ।
नेपाली जनता चाहिँ ठ्याक्कै त्यही भन्छन्, तर दलका नेताहरू के गर्छन्, त्यसको ठिक उल्टो गरिदिन्छन्।
तर त्यही हो, त्यो कमजोरी हो। त्यो चाहे जुनसुकै राजनैतिक दलले गरोस्, जुनसुकै नेताले गरोस्, त्यो चाहिँ के हो भने नेपालको समस्या हामी नेपालीले समाधान गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वास किन हुँदैन हामीसँग? त्यो आत्मविश्वासका साथ वार्ता
तपाईँ जस्ता युवा नेताले तपाईँको पार्टीमा आवाज उठाउन सक्नु पर्यो नि त, किनकि तपाईँकै पार्टीको गठबन्धनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो, उहाँले पनि त प्रतिनिधि पठाउनु भयो नि त, चाइना पनि पठाउनु भयो, इन्डिया पनि पठाउनु भयो, त्यहाँ पनि बुदागत रूपमा छलफल भयो यिनै संविधान संशोधनको विषयमा।
होइन हाम्रो
भनेपछि सबै आफू अनुकूल मात्रै व्याख्या गरियो भने त्यो पनि त गलत हुन्छ नि।
होइन नेपाल होइन यस विषयमा के हो त भने वर्तमान सरकार जो गठन भइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै देशमा पठाउनु भयो। त्यो दूत पठाउनका पछाडि पनि त नेपालको समृद्धि, नेपालको संविधान, नेपालको कानुन, नेपालको जनता, नेपालको समृद्धि लगायतका समग्र विषयमा कुरा भयो होला नि त।
यस्तो भयो, तपाईँले भयो भन्दा पनि जहाँ धेरै छलफल चाहिँ नेपालको संविधानमा भारतको असन्तुष्टि थियो त्यो विषयमा बढी छलफल भयो, त्यो पनि सतहमा आइसकेको छ।
छिमेकी
यहाँ आज हामीले लुकाउने प्रयास गऱ्यौँ भने जनताले झुक्क्याए भन्छन्, होइन?
होइन, त्यस विषयमा चाहिँ विमति नै छैन मेरो।
यो विगतको कुरालाई आज हामी बढी छलफल नगरौँ। अब यो निर्वाचनको सन्दर्भमा नेपाली कङ्ग्रेसले 2047 सालको संविधान अन्तर्गत स्थानीय तहको निर्वाचन गरौँ भनेर छलफल प्रारम्भ गरेको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको जनता परिवर्तन अनुसार परिवर्तनलाई आत्मसात गरेर स्थानीय तहको निर्वाचन गर्ने कि परिवर्तनलाई संस्थागत गर्ने कि अब कहिले चाहिँ पञ्चायतकालको इलाकालाई बिउजाएर, कहिले चाहिँ 47 सालको संविधानलाई समातेर के गर्न खोजेको यो प्रमुख राजनीतिक दल र विशेष त कङ्ग्रेसको यो पछिल्लो छलफल के हो?
अब अहिले यो पछिल्लो समयमा एउटा विचार बाहिर आएको छ।
अहिले भर्खरै पनि साँझसम्म बालुवाटारमा एउटा बैठक, तीन दलको बैठक, नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी पार्टीका बिचमा भनौँ, र प्रधानमन्त्रीले जो बैठक आयोजना गर्नुभयो र त्यहाँ भएका केही कुरा बारे सार्वजनिक भएका छन्। र एउटा कुरा के हो भने यहाँले जो 47 सालको संविधान भन्नुभयो, यो वर्तमान संविधानमा पनि तपाईँले हेर्नुभयो भने यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ हामीले पुरानै संरचना निर्वाचन गर्न सक्छौँ भन्ने कुरा पनि अहिले 47, अहिले 72को संविधान हो यो। यो 47 सालको संविधान भन्न मिल्दैन। संविधान सभाबाट पारित भएको संविधान सङ्क्रमणकाल रहेसम्म भनेको त एक वर्षसम्म रहन्छ भन्ने परिकल्पना थियो हाम्रो। म संविधान सभाको एउटा मस्यौदा समितिको सदस्य पनि भएर आएको हुनाले त्यहाँ हामीले के लेखेका थियौँ त एक वर्षसम्म सङ्क्रमण रहन सक्ला र एक वर्षभित्र एउटा आयोगको चाहिँ हामी गठन गर्छौँ र आयोगले एउटा रिपोर्ट पनि दिँदै गर्छ र पुरानो अहिले भइरहेको जुन संरचना हो, अहिले स्थानीय जुन निकाय छ त्यही संरचनाको निर्वाचन गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेको हो कि होइन?
तपाईँले अलिकति बठ्याइ एन्सर दिनुभयो जीवन सर, किन भन्दाखेरि मैले संविधानको धारा उल्टाएर पनि पढेको छु, पल्टाएर पनि पढेको छु।
त्यस कारणले नो नो नो, त्यसो होइन। तपाईँ संविधान पल्टाउनु भयो भने होइन, मैले पनि पढेको छु, हो ठिक भन्नुभयो, म त्यहाँ जाँदैछु,
एकातिर सङ्क्रमण काल छ, अर्कोतिर नयाँ व्यवस्था अनुसारको छ, होइन? र त्यसमा चाहिँ तपाईँहरू त एकचोटि त पञ्चायतकालको इलाकालाई पनि त उल्ट्याएर स्थानीय तहको निर्वाचन गर्नुपर्छ भनेर त एकचोटि छलफल त प्रारम्भ भएको हो नि त।
त्यसो होइन है। सुन्नु न, यो देश, यो देश सुन्नु न, यो देश भनेको हिजो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश त हो नि त।
त्यसलाई पनि त हामीले फेरि छोपछाप पार्न मिल्दैन।
त्यसलाई हामी चाहिँ यो देश मान्दैनौँ, पृथ्वीनारायण शाहले गरेको एकीकरण र 22-24 जान्छौँ भनेर खोजेको होइन होला नि त हामीले, बुझ्नुभयो नि। त्यसकारण यो देश नेपालको एकीकरण गरेको पृथ्वीनारायण शाहले हो, त्यसलाई त हामी मान्छौँ होला। र हिजो पञ्चायत कालमा त्यो इलाका बन्यो होला होइन, इलाका बनेको कुरा कति ठिक या बेठिक के छ त्यसलाई पनि त हामीले मूल्याङ्कन गर्नु पर्ला। यसको मतलब मैले इलाकामा जानुपर्छ भनिरहेको छैन है। त्यस कारणले के हो त भने अहिले सङ्क्रमण कालमा हामीले जुन जसरी चाहिँ स्थानीय निकाय निर्वाचन गर्ने भनेका थियौँ त्यो निर्वाचन हामीले गर्न सकेनौँ। त्यो त्यसको नेतृत्व कसले गरेको थियो त्यति बेला? फेरि कुरा आउँछ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले। संविधान बने लगत्तै त प्रधानमन्त्री त केपी शर्मा ओली बन्नु भएको हो, उहाँले किन त्यो निर्णय गर्न सक्नु भएन, किन घोषणा गर्न सक्नु भएन? समस्या त्यहाँनिर छ नि त। जब उहाँले स्थानीय निकाय निर्वाचन गर्न आँट गर्नु भएन, उहाँले त्यो निर्वाचन गर्न सक्नु भएन, आज उहाँले के गर्नुभयो? स्थानीय निकायको पुनर्संरचना सम्बन्धी संविधानमा व्यवस्था छ, संविधान जारी भएको एक वर्षभित्र आयोग गठन गर्ने, आयोग गठन गर्नुभयो तर उहाँले चाहिँ निर्वाचन गर्नु भएन। त्यस कारणले गर्दा निर्वाचन आयोगको म्याद कति छ? एक वर्षसम्म छ। यो परिस्थितिमा हामी चाहिँ के हो त भने यति बेला अहिले एउटा खालको बहस भएको छ तीन दलका बिचमा अहिले।
तपाईँलाई म अर्को सवाल यी जोड दिन्छु, तपाईँले अलिक प्रश्न पार्न सक्नुहुन्छ या सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। संविधानमा त प्रदेश नबनिकन संविधान संशोधन गर्न पाइँदैन पनि भनेको छ। संविधानको धारा 274(4) त्यसो भन्छ।
ठिक हो।
अनि त्यो पनि त राजनीतिक निर्णय भनेर संविधानलाई कुल्चेर अगाडि बढ्न पाइँदैन नि।
अब यस विषयमा के हो त भने जुन प्रदेशको विषयमा अहिले जुन कुरा संविधान अनुसार जो कुरा आइरहेको छ त्यसको बारेमा अदालतमा रिट पनि परेको अवस्था छ।
अनि
त्यसैले के हो त भने प्रदेशको जुन खालको कार्यान्वयनको अवस्था छ नि, आजसम्म प्रदेशको सीमाङ्कन संविधानमा लेखिएको छ, तर आजसम्म नेपाल सरकारले प्रदेशको कार्यान्वयन गरेको छैन। लेख्दैमा मात्रै त हुँदो रहेनछ, संविधानमा धेरै कुरा लेखिएका छन्, चुनाव गर्ने कुरा लेखेको छ, स्थानीय निकायको चुनाव गर्ने कुरा गरिएन त, कार्यान्वयन भएको छैन। भने यो संविधानमा प्रदेशको जुन गठन गरिएको छ नि संविधानमा, भनौँ न अहिलेको जुन जिल्लाहरू बाँडफाँड गरिएको छ, तर कार्यान्वयन भएको छैन। आजको दिनसम्म तपाईँलाई म भन्न चाहन्छु, नेपाल सरकारले अहिलेसम्म तपाईँको विकास क्षेत्र छोडेको छैन, अञ्चल छोडेको छैन। अञ्चल प्रहरी कार्यालय अहिले पनि तपाईँले भेट्नुहुन्छ होइन?
अदालतमा चाहिँ परिवर्तन गर्यो।
अदालत बाहेक, अदालतमा उच्च अदालतमा जाने बाहेक त्यो पनि संविधानको एउटा धारा प्रयोग गरिरहेको छ भन्नुहोस् न।
अचम्म छ, अचम्म छ।
त्यस कारणले
अदालतमा चाहिँ परिवर्तन गर्न मिल्ने होइन, प्रदेश अनुसारको अदालत बन्न सक्ने, स्थानीय तहको चाहिँ निर्वाचन नहुने, अनि त्यही संविधानलाई टेकेर चाहिँ फेरि प्रदेश अन्तर्गत अथवा प्रदेश बनिसके पछाडि संविधान संशोधन हुने भनेर भनेको छ, त्यसलाई फेरि स्वीकार्ने। राजनीतिक दलले चाहे अनुसार जे निर्णय गर्यो त्यो चाहिँ संविधान बन्ने, त्यही देखेको छैन अहिले।
अब होइन यो दलले निर्णय मात्रै गरेर पुग्दैन, दलले सहमति गरेको जुन निर्णय हो त्यसलाई चाहिँ हामीले वैधानिकता दिनुपर्छ।
प्रश्न हेर्दाखेरि अहिले सतहमा अहिले त पुगिरहेको छ नि।
यसको मतलब अहिले म के अहिले यहाँले जोड्दै हुनुहुन्थ्यो,
त्यसै प्रमुख तीन दलका नेताले जे गरे त्यही नै वैधानिक हुनुपर्छ त्यही नै वैज्ञानिक हो र त्यसलाई नै जनताले आत्मसात गर्नुपर्छ, त्यही नै कानुन हो भनेर भन्नु मान्नुपर्छ।
अब होइन, त्यसो पनि भनेको होइन। अहिले प्रमुख तीन दल भनेको यो मुलुकमा चाहिँ संविधान निर्माण गरेदेखि आजसम्म आउँदै गर्दा
अनि तपाईँलाई म यी नै जोडौँ, सबै कुरा पुरानै संरचना अनुसार गर्ने हो भनेदेखि नयाँ संविधान अनुसार चाहिँ के काम गर्ने?
होइन, हामीले त्यो भनिरहेका छैनौँ।
अहिले त कामको प्रारम्भ त त्यही नै भइरहेको छ। जहाँ जहाँ सजिलो सजिलो ठाउँ छ त्यहाँ चाहिँ नयाँ संविधान अनुसारको काम गर्ने, जहाँ जहाँ अप्ठ्यारो अप्ठ्यारो स्थिति आउँछ त्यहाँ चाहिँ पञ्चायतकालका संविधान, बहुदलका संविधानलाई उल्ट्याएर अनि काम गर्ने।
होइन, एउटा कुरा होइन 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 त्यो कुरा एउटा कुरा के हो भने मुलुकको हित के गर्दा उपयुक्त छ, के गर्दा मुलुकको हित हुन्छ, के गर्दा नेपाली जनताको हित हुन्छ, के गर्दाखेरि समस्याको समाधान हुन्छ।
त्यो त प्रष्टै सतहमा छर्लङ्गै घाम झैँ त्यही देखिएको छ। ए अह
त्यो होइन, अहिले होइन, त्यो पनि थियो, यहाँले भन्नुभयो त्यो पनि थियो
नेपाली जनताले त 5 विकास क्षेत्रलाई नछुट्याइकन संहितामा जाओ भनेर पनि त परिणाम दिएका थिए त। मत सर्वेक्षणमा त्यही भनेका थिए। नेपाली जनताले कार्यकारी प्रमुख खोज प्रत्यक्ष निर्वाचनबाट त्यो पनि भनेका थिए।
होइन। पाँच विकास क्षेत्रको अवधारणा पनि नआएको होइन, आएको हो, तर सबैले त मानेका थिएनन्, एउटा खालको तब्काले त मानेको थिएन। तर समझदारी होइन, अहिले पनि मानेको छैनन्।
अहिले पनि सबैले मानेका छैनन् नि फेरि।
यसमा मैले भनेको छैन कि एउटा पक्षले माने अर्को पक्षले मानेको छैनन् भनेको होइन, अहिले पनि समस्या छ।
अनि
हामी यो आज समस्या भएकै कारणले सायद तपाईँले मलाई यहाँ बोलाउनु भएको छ र हामी छलफल गरिरहेका छौँ।
पक्कै पनि।
समस्या नभएको भए हामी अर्कै विषयमा कुरा गर्थ्यौँ होला। हामी पोखराको समृद्धि कसरी हुन्छ, विराटनगरको समृद्धि कसरी हुन्छ, सुदूरपश्चिममा कसरी चाहिँ हामी विकास गर्न सक्छौँ भन्ने आउँथ्यो होला।
र यो छलफल समस्या कसरी सुल्झाउने भन्ने पनि हो।
तर ठिक हो।
अनि
त्यस कारणले म कहाँ जाँदैछु भने अहिले वास्तवमा हामी एउटा समझदारीको पोइन्टमा जानुपर्ने अवस्था छ, एउटा समझदारीको बिन्दुमा जानुपर्ने अवस्था छ। अहिले पनि पार्लियामेन्ट चलिरहेको छैन होइन। लोकमान सिंह कार्कीको तपाईँको चाहिँ महाभियोगको प्रस्ताव अहिले अलपत्रमा परिरहेको अवस्था छ होइन। स्थानीय निकायको चुनाव गर्ने कुरा अलपत्र परिरहेको अवस्था छ होइन। यी विविध समस्याहरू जो छन् नि, यो समस्यालाई कसरी तपाईँको चाहिँ टेकओभर गर्ने त राजनीतिक दलहरूले? आखिर गर्ने त यिनै दलका नेताले त हो नि होइन।
यस्तो दलकै नेताले गर्ने हो।
त्यस कारणले गर्दा
दल अहिले बहुदलीय प्रतिस्पर्धामा दलको विकल्प सोच्न सकिँदैन हाम्रो जस्तो देशमा। खैर, अनि अहिले सँगसँगै अर्को मुद्दा पनि छलफलमा छ। संविधान संशोधनको विषयलाई पनि छलफलमा लाने, निर्वाचनको कानुन बनाउने विषय पनि छलफलमा लाने, त्यो विधेयक पनि भनिएको छ। एमाले संविधान संशोधनको प्रस्ताव फिर्ता नलिएसम्म निर्वाचन अथवा अरू विषय सम्भव छैन भन्छ। अझ एमाले के भन्छ भन्दाखेरि संशोधनको प्रस्ताव थाँती राखौँ, निर्वाचनलाई काम गरौँ भन्छ। यी अनि मधेसी मोर्चा भन्छ संविधान संशोधनको विकल्प त सोच्नै सकिँदैन भन्छ। अब यी समस्यालाई कसरी निकास दिन सकिन्छ, तपाईँसँग के आइडिया छ?
मलाई के लाग्छ भने नि, अब मैले एउटा सामान्य ढङ्गबाट मैले एउटा खालको मलाई के लागेको छ भने यति बेला अहिले हामीले मधेस केन्द्रित दललाई पनि र प्रमुख प्रतिपक्षी दललाई पनि सँगै लिएर हिँड्न जान सक्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ होइन।
मैले त्यही सोधेको तपाईँसँग, त्यसको माध्यम, त्यसको तरिका, उपाय के होला भनेर खोजेको मैले।
त्यसैले माध्यम के हुन सक्ला भने नि, जहाँसम्म लाग्छ अहिले नेकपा एमाले स्थानीय निकायको निर्वाचन गर्ने हो भने अथवा चुनावमा जाने हो भने हाम्रो एउटा मिड पनि हुनसक्छ भनेर बाहिर मिडियामा आएको छ, हामीले सुनेका छौँ। र अर्को कुरा के हो त भने जस्तो प्रदेशकै सीमाङ्कनका बारेमा पनि हामीले चाहिँ एउटा खालको धारणा बनाउन सक्छौँ। जस्तो उदाहरणको लागि म के भन्न चाहन्छु भने हामीले संविधान जारी गऱ्यौँ। अब संविधान अनुसार हामीले 240 निर्वाचन क्षेत्रलाई 165 निर्वाचन क्षेत्रमा लानुपर्ने अवस्था छ होइन। 165 निर्वाचन क्षेत्र भइसकेपछि त्यो भयो सङ्घीय चुनावको लागि प्रदेश, यो सङ्घीय चुनावको लागि निर्वाचन क्षेत्र। त्यसपछि हामीले प्रत्येक प्रदेशमा चाहिँ अहिले भइरहेको जुन 165 जुन निर्वाचन क्षेत्र बनाउँछौँ हामी, त्यसको ठिक डबल हुने भनेको छ। उदाहरणको लागि प्रदेश नम्बर 4 मा 20 निर्वाचन क्षेत्र भयो भने प्रदेश चुनावमा 40 निर्वाचन क्षेत्र हुन्छ भने यो सीमाङ्कन गर्न पनि बाँकी छ। र यो
सीमाङ्कन त धेरै बाँकी छ, धेरै। अब यही स्थानीय तहको पुनर्संरचनामा 2 नम्बर प्रदेशमा केही कामै हुन सकेको छैन, अनि त्यसलाई थाँती राखेर निर्वाचनमा जाने सम्भावना पनि छैन।
त्यस कारणले कामै हुन सकिरहेको अवस्था छैन, धेरै कम सम्भावना छ। त्यस कारणले गर्दा
कम भन्दा पनि कि त्यसलाई थाँती राख्नु पर्यो, त्यो प्रदेश बिनाको निर्वाचनको औचित्य पनि खास देखिँदैन भने पछाडि समस्या निकै जटिल छ।
देखिँदैन। त्यसैले अहिले हामीले चाहिँ एउटा बिचको उपाय के हुनसक्छ जस्तो लाग्छ मलाई भने अहिले चाहिँ एउटा के हो त मधेस केन्द्रित दलका पनि र यतापट्टि तपाईँको एमालेसँग पनि जुन वार्ता र छलफल भइरहेको छ, यसको बिचको पोइन्ट के हुनसक्छ, कहाँनिर समझदारी कायम गर्न सक्छौँ, कतिसम्म संविधान संशोधन गर्ने अहिले वर्तमान अवस्थामा र कति कुराहरू अहिले चाहिँ अगाडि नबढाउने भन्ने बारेमा एउटा खालको समझदारी कायम गरेर जान सक्यौँ भने मलाई लाग्छ चाहिँ समस्याको समाधान हुन्छ। अब अहिले हामीले यो भनिरहेका छैनौँ कि एमाले चाहिँ मानोस् या नमानोस् हामी अगाडि बढ्नुपर्छ भनेर हामीले भन्न सक्दैनौँ, भन्नु पनि हुँदैन।
त्यसो त प्रयास भयो, गणितीय खेल पनि भयो, त्यो सम्भव नदेखेपछि अहिले संवादको प्रक्रिया सुरु भएको छ। नयाँ दुई तिहाईको आधारमा पनि संविधान संशोधन गरेर अगाडि बढ्ने प्रयास त सत्तारूढ दलहरूले एकचोटि एक चरणमा गरेकै हुन्, तर त्यो सम्भावना नदेखेपछि त्यसले समस्याको निकास दिन नसक्ने अवस्था सिर्जना हुने देखेपछि फेरि एमालेसँगको वार्ता प्रारम्भ भयो र स्थानीय तहको निर्वाचनबाट एमालेलाई फकाउने प्रयास भइरहेछ, होइन?
अब एउटा सकारात्मक पक्ष के चाहिँ हो जस्तो मलाई लाग्छ भने नि, निर्वाचनको वातावरण सिर्जना गर्नका लागि एउटा खालको छलफलको विषयवस्तु त बन्यो नि त आज, होइन?
यही नै सकारात्मक विषय हो।
यो सकारात्मक विषय हो जसले गर्दा मलाई लाग्छ हिजो तपाईँको भूकम्प आउँदै गर्दा एउटा खालको संविधान बन्ने अवस्था रह्यो नि, आज यो संशोधन प्रस्ताव जुन आइरहेको छ यो प्रस्तावले चाहिँ एउटा खालको अहिले दलहरूका बिचमा चाहिँ एउटा खालको समझदारी बन्न सक्छ भन्ने लाग्छ मलाई।
हस् त, त्यसले पनि निकास निकाल्न छ भन्ने तपाईँको धारणा छ। हस् त जीवन परिवारज्यू, आफ्नो महत्त्वपूर्ण समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु र छिटोभन्दा छिटो सत्तारूढ दलहरू मिलेर यो मुलुकको निकास दिनको लागि प्रयास गरून् र छिटोभन्दा छिटो जनताको अपेक्षा पुरा गरून्।
र मलाई पनि यो माउन्टेन फोकस कार्यक्रममा बोलाएर मेरो र मेरो पार्टीको धारणा राख्ने अवसर दिनुभएको म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष त संविधान संशोधनभित्र रहेका विषय प्रसङ्गमा छलफल गऱ्यौँ र अहिले पछिल्लो समय सरकारको प्रस्ताव, निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रतिपक्षी नेकपा एमालेको जुन किसिमको राजनीतिक दाउपेच अनि सरकारको राजनीतिक दाउपेच र अब निकासको बाटो के हुन्छ भनेर छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य एवं सांसद जीवन परियार हुन्थ्यो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।